कति सम्झाएर यत्रो चाहिँ दुःख पाइ पाइ चाहिँ गएर प्रस्ताव गरेको त कामरेड जीवराजजीलाई भनिदिनु होला, लाल सेना निर्माण भएर त्यसको पनि एउटा योद्धाको रूपमा म नेपालमा एउटा योद्धाको रूपमा खडा हुनेछु र लडाइँको मैदानमा उहाँसित भेट हुनेछ। त्यो नयाँ पिँढीले आवश्यकता देख्छ भने हामीलाई सँगै लिएर जाने, होइन आवश्यकता देख्दैन भने हामी जस्ता मान्छेलाई बिदा गर्ने, तर समाजवाद निर्माण गर्ने। यो किसिमको आज कमरेड जीवराज आश्रितको 76औं जन्मदिन, 75औं वार्षिक जन्म जयन्तीको रूपमा मनाउँदैछौँ। म सर्वप्रथम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। आजको यो कार्यक्रम आयोजना गर्ने जीवराज आश्रित फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। 2001 साल साउन 18 गते आजको दिन जन्मनुभएको। अब उहाँको जीवन साँच्चीकै अत्यन्त सङ्घर्षमय जीवन, बाँच्नको निम्ति, समाजमा स्थापित हुनको निम्ति त्यस्तो जीवन उहाँले सुरु गर्नुभएको हो। गुल्मी जिल्लाको त्यो हरेवा भनेर भन्ने ठाउँ, जहाँ रिठारू भनेर भन्ने ठाउँ छ, परार साल अलि 4 वर्ष 5 वर्ष पहिले एउटा संयोग मिल्यो, म मन्त्री भएको बेलामा त्यहाँ स्कुलमा उहाँको प्रतिमा अनावरण गर्ने कार्यक्रम मलाई प्रमुख अतिथि बनाउनु भएको थियो। त्यहाँ गएर मैले त्यो ठाउँ हेरेँ, मैले सिद्धिनाथसित कुरा गरेँ, मैले भने जीवराजजीको बिहे गर्न पर्यो भनेर। उहाँले के भन्नुभयो भने पढे लेखे पनि हुनुहुन्छ, चिनजान पनि छ, उहाँले पनि चिन्नु भएको छ, सिलाङमा बसेर पढ्दै हुनुहुन्छ, विद्यार्थी आन्दोलनमा लाग्नु भएको छ, उहाँलाई कुरा गरौँ, म मेरो नाता पर्ने बहिनी पर्ने मैले ल्याइहाल्छु नि भनेर भन्नुभयो। एकदम ढुक्कै भयो। अनि बसेर हामीले कुरा गऱ्यौँ, जीवराजजीले, मैले, देवनजीले कतिको थाहा पाउनुभयो। हामीले कुरा गऱ्यौँ र बाटा खर्च जुटाएर सिद्धिनाथजीलाई लौ यो प्रस्ताव लिएर जानुहोस् भनेर सिलाङ पठाएँ। जानुभयो, के के कुरा गर्नुभयो, फर्केर पनि आउनुभयो। फर्केर आएपछि जसलाई चाहिँ कुरा गर्न गएको हो उहाँले चाहिँ के जवाफ दिनुभयो भने उहाँले भन्नुभएको कति सम्झाएर यत्रो चाहिँ दुःख पाइ पाइ चाहिँ गएर प्रस्ताव गरेको त कामरेड जीवराजजीलाई भनिदिनु होला, लाल सेना निर्माण भएर त्यसको पनि एउटा योद्धाको रूपमा म नेपालमा एउटा योद्धाको रूपमा खडा हुनेछु र लडाइँको मैदानमा उहाँसित भेट हुनेछ। अब उहाँको नाता पर्ने को होला त्यस्तो किसिमको नजिकको भन्दाखेरि राधा गेवाली। त्यो असफल भयो। यस्तो चाहिँ अरू पनि एक दुईवटा बुझेको जानेको यस्तो छ भनेपछि अनि अन्तिममा सिद्धिनाथजीले भन्नुभयो, तपाईँ पहिले जानुहोस्, मेरो दाइकी छोरी छन्, तपाईँ पहिले जानुहोस्, पहिले नै गएर भेट्नुहोस्। जीवराजजीलाई थाहा नदिकन, जीवराजजीलाई धेरैपल्ट भनिसक्यो, यता भन्यो त्यहाँ पनि भएन, अर्को ठाउँ भन्यो त्यो पनि भएन, पढे लेखेका एकपटक चाहिँ भूमिगत हिँडिसकेका सबलाई कुरा गर्यो, जम्मैले चाहिँ लडाइँको मैदानमा भन्छन्, कहिले के भन्छन् भनेपछि अब त्यहाँ जानु पर्यो भनेर सिद्धिनाथ र मेरो मात्रै सल्लाह भएर म गएँ। सिद्धिनाथजीको घरमा गएँ, अनि त्यहीँ घरसित जोडिएको दाईको नाम के हो, ए उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर होइन माया कमरेडको दाईको नाम मात्रै कुलचन्द्र हो, उहाँको बुवाको नाम चाहिँ बाको नाम सिद्धिनाथको दाई। त्यहाँ गइसकेपछि कुलचन्द्रसित त कुरा गर्नु होला भनेर भन्नुभएको थियो, तर कुलचन्द्रलाई कुरा गरेँ, उहाँले बहिनीसित कुरा गर्नु भनेर भन्नुभयो। हामीले बसेर कुरा गरेँ, प्रस्ताव राखेँ, मानिहाल्नुभयो। अनि त्यसपछि अब यो कसरी टुङ्ग्याउने के गर्ने भनेर भन्ने भयो, त्यसमा म जाँदिनँ। र उहाँको 33 सालको वैशाख 14 गते जस्तो लाग्छ, रूपन्देही जिल्लाको गिदैया भनेर भन्ने ठाउँमा मेरो सासू ससुराहरू त्यहीँ हुनुहुन्थ्यो, उहाँहरू पार्टीमै हुनुहुन्थ्यो। त्यो सेल्टरमा हामीले भूमिगत रूपमा बिहे गरेर मायाको जिम्मा जीवराजलाई दियौँ र जीवराज र मायाको त्यो सम्बन्ध जीवनभरि भयो र आज यहीँ बस्नुभएको छ। छोरा सागर यहाँ हुनुहुन्छ। हामी यति यति घनिष्ठ साथी हौँ जसले यो कुरा सबै जानेको छ, बुझेको छ, लागेको छ। यसै गरेर गयौँ र हामीले ऐतिहासिक एउटा युग परिवर्तन गरेका छौँ। एउटा युग गएको छ, अर्को युग आएको छ। र आज बाँचेको भए 76 वर्षको हुनुहुन्थ्यो। यहाँ सबभन्दा चाहिँ यहाँ बसेर सबभन्दा धेरै माला लगाएर हामीले सम्मान गर्ने व्यक्ति हुनुहुन्थ्यो, खुसी उहाँ हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो मेरो जीवन सफल भएको छ। मैले त भन्छु मेरो जीवन सफल भएको छ। अरू धेरैले पनि भन्नुहुन्छ कि मैले मेरो चाहिँ जीवन यो आन्दोलनमा समर्पित गरेको र मैले जे कल्पना गरेको त्यो प्राप्त भएको छ। अब नयाँ व्यक्तिले नयाँ निर्माण गर्ने हो। हामीले समाजवादसम्म पुर्याएका छौँ, समाजवाद निर्माण गर्ने काम नयाँ पिँढीले गर्ने हो। त्यो नयाँ पिँढीले आवश्यकता देख्छ भने हामीलाई सँगै लिएर जाने, होइन आवश्यकता देख्दैन भने हामी जस्ता मान्छेलाई बिदा गर्ने, तर समाजवाद निर्माण गर्ने। यो काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ। उद्घोषक महोदयले ज्यादै सरल व्यक्तित्व भन्नुभएको छ। मैले आफ्नो जीवनमा सरल होइन, सबभन्दा अप्ठ्यारो व्यक्तित्वको रूपमा कमरेड देवेन्द्र घिमिरेलाई चिन्छु। मभन्दा धेरै पहिले रूपन्देही पार्टी गठनको बेलादेखि उहाँ त्यहाँ नेता हुनुहुन्छ। मैले पार्टी खोज्दै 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 चाहिँ जाँदाखेरि रूपन्देहीमा बल्ल मैले पार्टी फेला पारेँ। त्यस बेला मैले खोज्दै जाँदाखेरि पार्टीको सचिव म 9 वर्षको हुँदाखेरि ज्योतिष पढ्न भनेर गुल्मी आएको थिएँ। त्यस बेला हामीले सँगसँगै पढेका थियौँ, एउटै पाठ मुहूर्त चिन्तामणि र भास्वती पढेर हामीले ज्योतिष शास्त्रमा चाहिँ हात हालेका थियौँ। देवी पाण्डे उहाँ सचिव हुनुहुन्थ्यो, त्यसको सदस्य हुनुहुन्थ्यो देवेन्द्र घिमिरे। मैले धेरै कोसिस गरेर त्यहाँ पनि सजिलै मैले पार्टी फेला पारेको होइन, धेरै कोसिस गरेर मैले चाहिँ उहाँलाई फेला पारेको थिएँ। र त्यस बेलादेखि मेरो विचारमा 27 सालदेखि हामी देवेन्द्रसित सँगै छौँ। यिनै कुराहरूको साथमा फेरि आश्रितलाई अनि आश्रितको सँगसँगै मदनलाई पनि सम्झँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। म यताबाट बिदा हुन पनि चाहन्छु। नमस्कार।